कांग्रेसको तर्फबाट यस चितवन क्षेत्र नम्बर 2 को उम्मेद्वार मीना खरेलको तर्फबाट सबैहरूलाई स्वीकार्नुहोस्। नमस्कार अनि जय नेपाल। म यति बेला तपाईँहरूको बिचमा उभिएर घर दैलो कार्यक्रम श्रृङ्खलाबद्ध रूपमा चितवन क्षेत्र नम्बर 2 अन्तर्गतका 28वटा वार्डहरूमा पटक पटक तपाईँहरूको घर दैलोमा आउने प्रयत्न गरेको छु, भेट्ने प्रयत्न गरेको छु। यो प्रयत्न तपाईँ सबैले नीति निर्माण र निर्णय प्रक्रियामा सहभागी भइरहँदा आम नागरिकको समस्या के छ, चासो के छ, आशा के छ, अपेक्षा के छ, यो सङ्कलनकै क्रममा त्यसलाई लिपिबद्ध गरेर एउटा सङ्कल्प पत्र मार्फतबाट फेरि तपाईँहरूकोमा तपाईँ यो सङ्कल्प पुरा गर्नको लागि म दृढ विश्वासका साथ तपाईँहरूको बिचमा छु भन्ने प्रतिबद्धता र प्रतिज्ञाका लागि म यति बेला यहाँ उभिएर तपाईँहरूको माझबाट र चाहिँ केही कुरा निवेदन गर्न चाहन्छु। यो जिल्ला, यो चितवन जिल्लाको मुटु नारायणगढ बजार, यो क्षेत्रले नेपालको राष्ट्रिय राजनीतिमा र आर्थिक विकासमा र समग्र कार्यक्रमका सन्दर्भमा शङ्खघोष गर्ने, उद्घोष गर्ने ठाउँ हो। 2046 सालको जनआन्दोलनको बेलामा शहीद बनाउने भूमि हो। त्यसले यस्तो उर्वर भूमिबाट हामी फेरि नेपाल अहिले कठिन मोडमा छ। यो निर्वाचन केवल आम निर्वाचन होइन, यो निर्वाचन केवल निर्वाचन मात्रै होइन, यसले देशको भविष्य निर्माण गर्ने, अब हाम्रो राष्ट्र राष्ट्रियता कता जान्छ त्यसलाई जोगाउन हामीले सङ्कल्प र प्रतिज्ञा गर्ने ठाउँ हो। त्यसका लागि म हिजो विगत लामो समयदेखि तपाईँहरूसँग बसेर काम गरेँ। जुन काम गर्दा निष्ठा, विश्वास र इमान्दारीलाई आधार बनाएर मैले चाहिँ आफ्नो जीवन समाजका लागि समर्पण गरेको कुराको साक्षी तपाईँहरू हुनुहुन्छ। राजनीतिमा मैले विश्वास गरेँ, मेरो चेतनाले काम गरेदेखि यता मैले यही काममा तपाईँहरूसँग समर्पित छु। अब हामी यति बेला निर्वाचनको क्रममा चाहिँ जहिले जहिले पनि हामी भ्रममा पर्ने, भ्रमबाट भ्रमित हुने, सामान्य जादुगरले भने जस्तो, चटकेले भने जस्तो कुरामा विश्वास गरेर हामीले मतदान गऱ्यौँ भने त्यो मतले हामी आफैलाई सराप्नेछ, हामी आफैलाई अन्यायमा पार्नेछ। त्यसैले अहिले विवेक प्रयोग गर्ने बेला आएको छ, विवेक प्रयोग गर्ने बेला आएको छ। किनकि यो क्षेत्रबाट हामीले विगतमा दुई दुई पटक हामीले कसैलाई निर्वाचित गराएर पठायौँ। निर्वाचित गराएर पठाएको जनप्रतिनिधिले के के काम गर्नुभयो भन्ने कुराको जानकार तपाईँ हुनुहुन्छ। के काम गर्नुभयो मात्रै होइन, हाम्रो मत हाम्रो क्षेत्रको प्रतिनिधि हो भन्दा हामीलाई इज्जत भयो कि भएन, गर्व भयो कि भएन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा तपाईँ मलाई निर्वाचित गरेर पठाइरहँदा विगतमा लामो समय मैले निर्वाह गरेको कर्म, मैले गरेको कर्म, त्यही कर्मलाई मैले असहाय, अनाथ, असहज असुविधामा परेका, जोखिममा परेकाहरूको न्यायको काम गर्दा त्यही कामलाई समाजसेवाको, त्यही कामलाई राष्ट्रसेवामा परिणत गर्छु। फेरि त्यो इमान्दारिता मार्फतबाट जनताको सेवामा समर्पित हुन्छु भनेर मेरो यो उम्मेदवारी हो। यो उम्मेदवारी केवल सत्ता प्राप्तिको उम्मेदवारी होइन, न्यायको उम्मेदवारी हो, तपाईँ सबैको जितको उम्मेदवारी हो। त्यसैले यसलाई तपाईँ भ्रममा नपरिकन, कुनै खाले प्रब्लममा नपरिकन हो, हामीसित समस्या छ, हामीले देश आजको भोलि राम्रोसँग बन्नु पर्थ्यो भनेर यसअघि निर्वाचनमा भाग लियौँ भने जस्तो भएन, नभएपछि अहिले बदलिएको बेलामा भएको निर्वाचनमा अब हामीलाई भ्रमित हुने, अब हामीलाई झुक्किने, अब हामीलाई चाहिँ हामीले कसैप्रति चाहिँ लक्षित गरेर भएन भनेर भएन। अहिले हामी मतदाताका बिचमा जिम्मेवारी आएको छ, राम्रो बनाउने कि नबनाउने, राम्रो छान्ने कि नछान्ने भन्ने जिम्मेवारी आएको छ। यसका लागि तपाईँहरू चाहिँ भ्रमित नभइकन एउटा चाहिँ तपाईँले रोजेको जस्तो प्रतिनिधि अहिले माग गरेको जेनजी मोमेन्टले भ्रष्टाचार रहित समाजको कल्पना गर्यो, सदाचारी मान्छे खोज्यो, निष्ठावान मान्छे खोज्यो, राष्ट्र राष्ट्रियताप्रति समर्पित मान्छे खोज्यो। त्यो खोजेको उम्मेदवार नेपाली कांग्रेसले पठाएको म जस्तो उम्मेदवार हो। आज 165 निर्वाचन क्षेत्रमध्ये 106 निर्वाचन क्षेत्रमा म जस्ता नयाँ साथी उम्मेदवार मैदान, चुनावी मैदानमा छौँ। त्यसैले जेनजी भाइ बहिनीहरूले खोजेको म, तपाईँको मोमेन्टले ल्याएको म, तपाईँको चाहिँ आशा भरोसा निर्वाह गर्नको लागि म दृढ सङ्कल्पित छु, प्रतिबद्ध छु। यो कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। म कानुन बनाउने ठाउँमा, यिनै सभालाई लेख्ने ठाउँमा जाने मान्छे हुँ। मैले लेख्दा किमार्गमा कुनै भयबाट, कुनै लोभबाट, कुनै स्वार्थबाट होइन, यहाँको नागरिकको कुरा मेरो प्रमुख दायित्व हुनेछ र त्यसलाई लेख्ने ठाउँमा मैले मेरो उपस्थिति गराउनेछु। त्यति मात्रै होइन, विकासमा मैले यो बजार आर्थिक रूपमा, आर्थिक दृष्टिकोणका हिसाबले चाहिँ उर्वर बजार, यस सन्देश प्रवाह गर्ने बजार हो। आर्थिक रूपमा सशक्त भएन भने, आर्थिक विकास भएन भने, समृद्धि भएन भने हामीले युवाहरूको पलायनता रोक्न सक्दैनौँ। त्यो रोक्नका लागि चाहिँ अब हामीले यति बेला एउटा सङ्कल्प नेपाली कांग्रेसले 10 वर्ष दृष्टिकोणसहित निर्वाचनमा छ, त्यसलाई पुरा गर्नका लागि हामीले अहिले योग्य उम्मेदवार जिताउनु पर्ने अहिलेको आवश्यकता छ। म धेरै कुरा नभनिकन किनकि मैले हारिरहँदा केवल म मीना खरेल एउटा मान्छेले मात्रै हार्दैन, देशले हार्नेछ, एजेन्डाले हार्नेछ। अझ धेरै महिला दिदीबहिनीहरू हामी यहाँ छौँ, हामी धेरै महिला दिदीबहिनीहरू यहाँ छौँ। हाम्रो इमान्दारिता, हाम्रो विश्वास र हाम्रो भरोसामाथि कसैले महिलालाई त्यही खाले चाहिँ उसमा पारेर प्रभावमा रहेर हामी भ्रमित भइरहेको धेरै सञ्चार माध्यमहरूले सोधिरहेको एउटै प्रश्न छ, त्यहाँका महिलाले के गर्छन्? यहाँका महिलाले पहिला यस्तो निर्णय गर्छन्, हरेक खाले आन्दोलनको नेतृत्व महिलाले गरेका छन्, यो क्षेत्रका महिलाले पनि त्यही आन्दोलनको नेतृत्व गर्छन् र आफ्ना योग्य उम्मेदवार मीना खरेललाई मतदान मार्फत विजयी बनाउँछन् र समग्र देशमा सन्देश प्रवाह गर्छन्। महिलाले के गर्छन् भन्ने कुरा सन्देश प्रवाह गर्छन् भनेर मैले भनिरहेको छु। त्यो भन्नका लागि तपाईँहरूको आँट, विश्वास र भरोसाले मैले यो कुरा भनिरहेको कारणले तपाईँले निर्भीक भएर चाहिँ मतदानमा सहभागी हुन नबहकिन र तपाईँको चाहिँ केही कुराबाट चाहिँ नअल्झिकन मतदान गर्न अनुरोध गर्दै, निवेदन गर्दै, श्रद्धेय दिजु, हामी सबैकी आशा, भरोसा र विश्वासकी केन्द्र श्रद्धेय नेता यहाँ हाम्रो बिचमा हुनुहुन्छ। म धेरै कुरा नभनिकन।